संसार आफ्नो अरबौँको चिज डुबेर बसिया छ।
गाँडको त चलेकल गर्छ।
विराटनगरको खेत अब त्यो कसले जोत्या छ कि खा छ कि के गरेका छ, यहाँ कहाँ आली लडेको छ, आली कसले लाउने के गर्ने, कोदालो खन्दा हलो जोत्दा कि हात भाँचिन्थ्यो र।
उम्,
एकल गोरु दह्रो पाल्नु, भैँसी एउटा थाक्छ त्यो सट्ट हटाउने, अर्को ल्याएर दुध मही टन्न खाने, बुढाबुढी हिँडै घाँस बन्द, यिनले गर्दा यी मर्छन्।
होइन, कानुन
अनि खेतीपाती जे धुनधान थाहा पाइहालियो नि।
मैले त गरिरहेको छु हौ। अनि
कानुन बनाएपछि गर्छन् कि किनभने चार पाँचजना
कानुनै नबने पनि गरिन्छ, घरमा ल्याएर थुपार्यो भने हेरेर बसिन्छ त, गरेर खाने ठाउँ भएपछि।
रोपार आइदियो भने कति फाइदा हुन्छ। अनि चार पाँचजना रोपार, अनि अब त्यही रोपारका एक दुईवटा आलि ताने लाउने पनि आइहाल्छन्, अनि त्यो भएपछि कति मजा हुन्छ। एक बिघा खेत रोप्नलाई
अनि के गर्ने भनेपछि त कमाउन हिँड्ने त यसको के भर, कटारी धाउन थाल्यो 10 वर्ष भएन, ल 10 वर्षमा के जोडो त ल?
त्यही भनेको जोडे होला नि त, कस्तो कुरो गर्नुहुन्छ हजुर?
10 वर्ष मात्रै।
होइन मैले मोटामोटी भनेको 10 वर्ष भयो, ल कटारीबाट 10 वर्ष दुःख गरेर कमाएको के जोडेको छ?
15 वर्ष भयो, 15 वर्ष।
जोड्ने जोडे अब के जोड्नुपर्छ अब हजुर? के कुरो गर्नु छ हजुर यो संसारमा के चाहिँ छ त?
अनि यस्ताको के भर बा दुईटी स्वास्नी त्यहाँ ना त्यो लाला बाला बनाएर राखेको छ कि?
थुतुनो जोडे होला, के जोडे होला, कस्तो कुरो?
अनि कानुन आज कानुन लिएर पास भयो सरक्क ल्याउनु।
कानुन पास भएपछि भोलि यहाँ ल्याइदियो भने यो सरितेको रुवाबासी हुँदै त्यो दिनेशले मवासमा पुग्ने हो।
चार पाँचजना रोपार भयो भने के फरक पर्छ? बल्ल बल्ल खेती सुरु हुन्छ अरे।
केही पनि होइन, हाम्रो गफ तिमी आफ्नो काम गर न।
अहिले फेरि प्रेसरले हाल्ला फेरि।
अनि
मलाई त्यस्ता पेसार सेसारले हान्ने सबै पचिसक्यो। अब
पाँचजना रोपार आइदियो भने एकैचोटि।
आयो भने कपाल केलाउँदै बस्छ।
अब मेरो छोरो विदेश बसेको 8 वर्ष लाग्न थाल्यो, बा भोलि लिएर आउने हो कि नेपाली सेपाली बुझ्नु छैन,
मुसलमान
बाबाकै बाबा भन्नु भन्यो भने त बिताएन।
बाबा के
ताइवानी ताइवानी
अनि यो कानुन भनेको यो हुँदैन हुने।
अनि ओलीले अर्को कानुन सुन्नु न, मन्त्री र प्रधानमन्त्री तलब आफै तोक्ने रे।
अब हेर मेरो जस्ता मान्छेले
त्यो पनि मसौदा तयार भएको छ।
नेपाल
हामीलाई डाँडेकै छ।
यो पाराले देश डुब्छ।
जोगाउने हो नेपाललाई गाँठे
बाफरे बा,
दैव शरण दैव शरण, यो कतिन्जेल टिक्ला
गाई जात्रा।
यो यस्तो तब त
यसो गरेर,
मन्त्री प्रधानमन्त्रीको तलब आफैले तोक्ने अधिकार।
नबिराएको मान्छेलाई ल जेल हाल्छ।
कतिन्जेल हाल्ला कतिन्जेल हाल्ला यसको चुरोपुरो।
बुवा हिजो कि आज खै रवि निस्किने भन्दै
हानिसक्छ
सपना देखेछन्
फेक समाचारहरू।
फेकहरू न्युजहरू हेरिसिन्छ अनि निस्किन्छ।
अस्ति एकचोटि
साँच्ची बिहा ऊ मिलनले त अनि बिख खाएर त अनि आइसीमा छ अरे त अनि।
को मिलन भन्यो कटुवाल,
त्यो पनि गए हुन्छ, काम छैन त्यसको पनि।
ए बिहाडे।
त्यो कटुवाल होइन, ए त्यो
अँ कटवाल कटवाल हो र कार्की
त्यो
पुत्र
नि, कार्की हो।
काकी
ए कार्की कार्की, कटुवालको
कटुवालको नाति।
बाँच्नु र मर्नुको कुनै उ नभए
नाति होइन, त्यो जाने मान्छे नै हो, त्यो मान्छे पहिलेदेखि।
बाउआमालाई बेकारमा बाउआमा
के सुर चलेर खाइदिएर आइसीमा छ भन्दै थियो मलाई।
एउटा छोरा एउटा छोरी होइन त,
एउटा छोरा मात्रै हो, त्यति
त्यति एउटा छोरो, त्यो एउटा छोरो पनि कति बेला नालीमा सुत्या हुन्छ, कति बेला कहाँ सडकमा सुत्या हुन्छ, कति
त्यही छोरो मात्रै हो,
नाता नातिनी छ
बेला कहाँ पुग्यो हुन्छ।
एउटा छोरो, एउटा छोरो जन्माएको।
एउटा छोरो छ,
भइगयो नि, एउटा अब हराएन यसो दुबो निक्ली गएछ त,
अँ अँ
त्यही दुवो मात्रै।
घडेरीमा दुबो पलाउँदैन भइहाल्यो।
घडेरी यहाँ दुबो बनाउँदैन, त्यस्तै हो।
त्यो यतै धनसरी हो कतातिर बिहा गरेको।
उहाँ हतपतेको, उहाँ हतपतेको पहिलेको ओखलढुङ्गाले आयो भागी, अनि अहिले हतपतेको।
होइन पहाडको त
ठ्याक्कै त्योसँग जोडा मिल्ने केटो यो अर्जुनको सालो थियो पहिले है, त्यस पछाडि अर्जुनको भाइ निस्किया थियो, अर्जुनको भाइ पनि गइहाल्यो सन्तोष, अहिले पछि आएर सुध्रियो त,
अँ अर्जुनको सालो त सन्तोष त एकदम ऊ भइसक्यो त,
ए
पछिल्लो
सुत्रेर ए
अहिले त ऊ अस्ति भेटेको थियो नि यहाँ, के देख्यो
देखेको पछिल्लो, अनि सालो आफ्नै होइन,
त्यो अर्जुनको आफ्नै साल हो,
आफ्नै सालो।
यहीँ बसेर पढेको नि,
कस्तो गोरो राम्रो लाइकदार केटा छ
बिचारी गरेर भयो।
बिचारी घरमा
ए त्यो सन्तोषे हाँडीको पो साल हो।
हाँडीको सालो त हो त।
को अस्ति यहाँ म खाने मामु
होइन, त्यो त ऊ सानो छोरो हौ।
त्यो मान्छेले म चाका खाएको देखेर मै दङ्ग परेँ।
त्यत्रो जुङ्गा मुठे भएछ, मलाई देख्ने बित्तिकै चिनै गाँठे त्यसले।
बरु
सानीमा अर्जुनको
ए बानियाकी बुहारीको छोरो पहिलाको ठाउँको
अस्ति यहाँ म काट्दाखेरि चाका खाइरहेको
ए
बानिया बुहारी थियो, डेरेको आमा हो,
डेरेको भाइ
सुमने
डेरेको भाइ सुमान।
झट्केलो भाइ।
सुभाने।
सुबाने हो,
पैसा त्यहाँ पनि ब्याङ्कमा राखेको छ अरे, त्यो पनि कुरा गरिदिनु भनेको थिएँ मैले।
सुबानेको
सुमनेको पैसा ब्याङ्कमा छ, अनि त्यो कुरा गरिदिनु पर्यो भन्नु, अनि त्यहाँको कुरै नगर्नु भन्यो।
भूपेन्द्र अङ्कललाई भनिदिनु 1 लाख भनेर भनेको थियो, हुन्छ म बिहानै गएर भनिदिन्छु।
अनि तपाईँ बिहानै खबर बोकेर आयो।
के गर्नु त, होइन पैसा दिनु भन्न आएको, म दिन्छु तिम्रो हातमा, तिमी लगेर देऊ भने मसँग त्यो काम हुँदैन होइन, फुर्सदै छैन, अब घाँस काट्नु पऱ्यो, खेतीपाती।
ए
आफ्नै पैसा नउठेर
पुलिस लाउनु पर्यो।
अर्काको अनि के को बोकेर हिँडिसिन्थ्यो।
होइन मैले भनेको मसँग भए दिन्छु, दिन्थेँ, दिएको पनि हुँ, अब छैन, मेरा दिन सकिए, अब मसँग पैसा नमाग होइन, आफूले जस्तो भइरहेको छ त्यस्तो कुरो भन्नु होइन।
बरु प्रत्येक गोजीमा यसो छाम्दाखेरि पैसा हुन्छ त्यो।
2-4 हजार मसँग, 2-4 हजार गोजीमा, 10-20 हजार घरमा, 1-2 लाख ब्याङ्कमा, त अब के खाँचो हुन्थ्यो त?
किन भनेर दिन्थ्यो अरे।
यो त दलबहादुर ठुलोबाबु भन्दा पनि कडो आएन।
अब यस्तै गरेरै अब जिन्दगी कटाउनु छ त मलाई के छ र?
1-2 हजार त गोजीमा छन्, कोकाले मासु पैसा दिदियो होला नि, त्यो पैसा त गोजीमा भइहाल्छ।
अहिले यहाँबाट 800 पाएँ क्यारे।
अस्ति बचत गर्ने पैसा नभएर मलाई फोन गरेर बचत
अस्तिको
त्यो कुर्सीमा कति मोल्छेको।
गरेर भ्याइन भनेर पैसा छैन होला भन्ने भने मैले
तँलाई कति दिन्छु मैले?
अनि अनि फोन गरेर त कहाँ हो होइन, अझ मोबाइलमा फोन गरेर त कहाँ हो अरे,
360। फोन गरेर कहाँ अरे, अनि
सम्मको पैसा दिन्छु म
त कहाँ हो नि त, घरमै हो मोबाइल रे।
कोदालो कसको कान्छा नानीको
झ्याउ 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 केटाकेटी म यहीँ थिएँ नि त नि ल
कोदालो।
अँ।
हाम्रो 1.5 किलो गयो। अब सुलीसँग अनि यस्तै हो त नि, हुने नि 2-4 हजार अनि
अन्त गोजीमा भइहाल्छ 2-4 हजार। 2000 त अहिले भइसक्यो, 2000 भन्दा बढी त अहिले भइसक्यो। अनि के त आउँछ गोजीमा?
12 8 20 भएको त।
ए खसी काटेको दिन 15,000 लगाएर दिएको उसले,
1 रुपियाँ नभएर हो त, 1 रुपियाँ 1 रुपियाँ छैन।
कस्तो कुरो गरेको।
म अब पैसा पनि जान्न भनेछन् अनिललाई, अनि पैसा हाल्दैछ नि। पहिला मलाई फोन गरेर त्यहाँ बचत गर्दै भनेर अनि त्यहाँदेखि चाहिँ अनि उ गरेको
अनि बैठक आएको त भन्न भन के यत्रो बैठक जानु, बचत 400 बचत गर्नुपर्ने, बचत गर्ने पैसा छैन, तिनीहरूलाई फोन गरेको छु भनेपछि अनि 15,000 हाल्दैछ।
अनि 15-20 हजार ठ्याक्कै अनि घरमा पनि हुन्छ भने खाने अलिक बढी नै 20 पुर्याइहाल होला, त्यो खसीको मासुको पैसा त ल उठिहाल्छ अब
त्यो लदारे बचतसँग कति पैसा थियो जम्मा भएको?
जम्मा।